युके सिजन वर्किङ भिजामा लाने भन्दै दूतावासको लेटर हेड र छापको दुरुपयोग गर्दै यति बेला धेरैजना साथीहरूलाई नेपालीहरूलाई ठगेको प्रमाण बाहिरिएको छ। साथीहरू, यसभन्दा पहिला मैले अगाडि सिजन वर्किङ भिजा कसरी एप्लाई गर्न सकिन्छ भन्ने तपाईँहरूलाई भिडियो एउटा प्रस्तुत गरेको थिएँ। त्यसपछि पछिबाट गएपछि नेपाल सरकारले नै अब नेपाल सरकारकै मातहतबाट पनि सिजन वर्किङ भिजामा जाँदैछ है, नेपाल सरकारले पनि अब सिजन वर्किङ भिजामा लाँदैछ विभिन्न देशको लागि भनेर त्यो पनि भिडियो तपाईँलाई अपलोड गरेको थिएँ। कतिपय साथीहरूले चाहिँ मेरो भिडियोलाई फेक पनि भन्नुभयो। तर अहिले पछिल्लो समय चाहिँ के आइरहेको छ भनेदेखि मैले आज रातो पार्टीसँग सावर गरेका छौँ। यसमा चाहिँ भनेको छ सिजन वर्किङ भिजामा ठगी एकदमै बढेको छ, जुन दूतावासको लेटर हेड र जुन छापको दुरुपयोग गरेर चाहिँ नेपालीहरू धेरैजनालाई ठगेको केस यति बेला बाहिरिएको छ। त्यसैले तपाईँ यदि सिजन वर्किङ भिजामा जाँदै हुनुहुन्छ भनेदेखि कसैले तपाईँलाई ल प्रमाणसहित यस्तो छ है भन्छ भने त्यसमा पनि तपाईँ विश्वास नलिनुहोस्, किनकि तपाईँलाई त्यसमा पनि ठगी हुनसक्छ। अब चाहिँ दूतावासकै लेटर हेड र छाप र दरखास्त छ त्यसकै दुरुपयोग गरेर धेरैजना साथीहरूलाई ठगिँदैछ, त्योबाट एकदम सतर्क हुनुहोला। अब केही अहिले तत्काल चाहिँ खुलिरहेको छैन, तर केही समय पछाडि नेपाल सरकारले नै नेपाल सरकारको मातहतबाट नै अब गाउँ गाउँबाटै तपाईँहरू एप्लाई गर्न सक्नुहुन्छ, जुन एउटा कानुनी प्रोसेसमै गएर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, जसमा बिमा सम्बन्धी विभिन्न कामहरू छ, सबै काम प्रोसेस पुरा गरेर तपाईँले सिजन वर्किङ भिसामा जान पाउनुहुन्छ, जुन 3 महिनादेखि 6 महिना। यसभन्दा अगाडि 2 वर्षभन्दा पछाडिको हामीलाई चाहिँ धेरैजना साथी नेपालीहरूलाई चाहिँ अब ठगिरहेको छ। त्यो भावनाले तपाईँहरूले त्यसमा चाहिँ एप्लाई नगर्नुहोला, त्यसमा विश्वास नगर्नुहोला। अब नेपाल सरकारकै मातहतबाट हामीलाई धेरैजना साथीहरूले जाने मौका आएको छ। अब नेपाल सरकारले केही समय पछाडि नै तुरुन्तै यो काम चाहिँ लागू गर्ने भनिरहेको छ, किनकि धेरैजना साथीहरू नेपाली ठगेकै कारणले सरकारले यसमा केही जोस देखाएको छ। सायद यो सम्भवतः पुरा हुन्छ होला, तपाईँहरू ढुक्क रहनुहोला। मैले यस्तो भिडियो सिजन वर्किङ भिजा बारेमा भिडियो लिएर आउँदैछु, कसरी एप्लाई गर्न सकिन्छ त्यसको विषयमा पनि पछि भिडियो लिएर आउनेछु। साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला र हामीलाई सब्सक्राइब गर्नुहोला। मैले अरू केही त्यस्तो थप आउन बित्तिकै तपाईँलाई फेरि नयाँ अपडेट लिएर आउने नै छु। आजको लागि यति नै, नमस्कार।